नमस्कार सबैलाई, नमस्कार छ।
नमस्कार।
हामी आज पोखरामा छौँ। म ज्ञानेन्द्र साई।
म अशोक बहादुर सिंह।
म राजु पौडेल।
म नरेश खन्मे गुरुङ।
आज हामी पोखरामा छौँ, भ्रष्टाचारको लागि कराउँदै आइरहेका छौँ र साथसाथै यो सरकारले के गर्यो भने एनसेलमा अरबौँको पैसा यो राज्यलाई घाटा हुने काम गर्यो। लाखौँ मात्र होइन, करोडौँ मात्र होइन, अरबौँ मात्र होइन, खरबमा 150 अर्ब बराबरको आजसम्म जुन 150 अरब बराबर तपाईँको पैसा राज्यको खातामा आउनुपर्ने पैसा फैसला गर्यो अदालतले, जुन नेपालका नागरिकलाई कर नेपालको सरकारको खातामा नआउने कुरा बन्द गरिदियो। एउटा भैँसी पाल्यो भने कर लिन्छ यो राज्य। एउटा भैँसी पाल्यो, भैँसीमा कर तिरेन भने पछाडि घर पुलिस पठाउने राज्यले आज यो देशमा 150 अर्ब हुन आउँछ। अहिले हिसाब किताब गर्ने हो भने 150 अर्ब भनेपछि अहिलेको फास्ट ट्र्याक जो बन्दैछ त्यस्ता फास्ट ट्र्याक, एउटा फास्ट ट्र्याक बनाउनलाई 20 देखि 22 अर्ब खर्च हुन्छ भने 150 इन्टु 20 भनेको चारवटा, एक खर्बमा चारवटा फास्ट ट्र्याक बन्छ भने टोटल तपाईँको गर्ने भने 6 देखि 7वटा फास्ट ट्र्याक बन्थ्यो यदि सडक मात्र बनाइदिएको भइदिया भए, एनसेलसँग यो पैसा सरकारले तिराइदिएको भए। होइन, यदि सडक बनाउँदैन भने यो पैसा यदि तिराइदिएको भइदिया भए आज नेपालको कोही पनि मान्छेले आज चर्को शुल्कमा तपाईँको प्राइभेट कलेजमा पढाउनु पर्ने अवस्थै आउँदैन थियो। कसैले पनि तपाईँको स्वास्थ्यमा पैसा पुगेन भनेर तपाईँको अस्पतालको हस्पिटलको शैय्यामा पैसा नपुगेको भरमा मर्नु पर्दैन थियो। कसैको पनि घर खेत आज सरकारले हस्पिटलमा उपचार गर्दा गर्दै मलाई पैसा पुगेन भनेर घर खेत ब्याङ्कमा राख्नुपर्ने अवस्था आउँदैन थियो। राज्यले ठुलो अपराध गरेको छ। हो, सम्मानित सर्वोच्च अदालतका केही न्यायाधीशहरूले, अदालतको जहिले पनि अदालतलाई हामी सम्मान गर्छौँ, सम्मानित अदालत गर्छौँ, तर ती न्यायाधीशले जुन फैसला गर्नुभयो श्रीमानले, त्यो फैसला यो देश र यो राष्ट्रको हित विपरीतको फैसला हो। र म आग्रह गर्छु ती न्यायाधीशमाथि एकपटक छानबिन होस्, नेपालको तपाईँको संसदमा तिनको कुरा होस्, एकपटक महाअभियोग तिनीहरूमाथि लगाइयोस्, म यही आग्रह गर्छु। र त्यही कार्यक्रमको सिलसिलामा आज हामी पोखरामा छौँ। र आज अर्को खुसीको कुरा, रवि लामिछानेको दाईको सिधा कुरा जनतासँग कार्यक्रम पनि अबको केही मिनटमा प्रसारण हुँदैछ। उहाँले टेलिभिजनबाट बोल्नुहुन्छ, मैले सडकबाट बोल्छु भनेर बारम्बार भनिसकेका छौँ। र त्यसैको कार्यक्रमको सिलसिलामा आज हामी पोखरामा छौँ। भोलि बिहान बिहान 8 बजे पृथ्वी चोकमा हाम्रो कार्यक्रम हुन्छ यो राज्यले गरेको अपराधका विरुद्धमा। आज त्यो पैसा आज नागरिकलाई केही महत्त्व छैन। हेर्नुहोस्, किन थाहा छ? हामी नेपालका नागरिक स्पष्ट बुझ्नै सक्दैनौँ। सबभन्दा पहिला ठुलो कमजोरी त्यहाँनिर छ हाम्रो। यत्रो पैसा तपाईँको राज्यबाट कर छली गर्यो, त्यो पैसा आइदिया भइदिया भए मेरो पर्सनल खातामा आउने होइन नि, तपाईँको पर्सनल खातामा आउने होइन, नेपाल सरकारको खातामा आउँथ्यो। त्यो पैसाले यहाँ ठुला ठुला इन्फ्रास्ट्रक्चर बनाउन सकिन्थ्यो, ठुला ठुला बिल्डिङ बनाउन सकिन्थ्यो, ठुला ठुला कन्स्ट्रक्सन बनाउन सकिन्थ्यो, ठुला ठुला स्कुल कलेजहरू बनाउन सकिन्थ्यो। तर ठुलालाई चैन सानालाई ऐन भनेको यही हो। गाउँमा एउटा पसल चलाएको, एउटा किराना पसल चलाएको मान्छेलाई त्यहाँको नगरपालिकाले कर तिरेन भने किराना पसल बन्द गरिदिन्छ। सडकमा आज व्यापार कसैले ठेलाको पसल लगाएर आफ्नो रोजीरोटी चलाउँछ भने तैँले राज्यलाई कर तिर्नस् भनेर नगरपालिकाको कर्मचारी यति मोटो डन्डी बोकेर स्याउ फालिदिन्छन्, पानीपुरी पोखिदिन्छन्, हामीले देखेका छौँ। तर यो राज्यलाई 150 अर्ब कर छल्ने त्यो महामहिमलाई आज घुस खाएर गरे कि के गरेर गरे, बिना कर छोडिएको छ। अनि यो विभेद नभएर के हो? के गणतन्त्र यसैका लागि आएको हो? यदि यस्तै ठुल्ठुला मान्छेका लागि गणतन्त्र आएको भने यस्तो गणतन्त्रको अब यो देशमा आवश्यक छैन। केका लागि आएको हो? आज तपाईँको कुनै पनि एउटा तपाईँको रत्न पार्कमा कपडा बेच्ने मान्छे नगरपालिकाको मान्छे आयो भने दौडेर भाग्नुपर्छ। आज कसैले एउटा पानीपुरीको ठेला लगायो भने नगरपालिकालाई कर तिरिनस् भनेर त्यहाँबाट लखेटिदिन्छ, त्यसको सामान सडकमा फालिदिन्छ। तर यो राज्यलाई पुरै कङ्गो बनाउने, पुरै खोक्रो बनाउने एउटा महाअपराधीले आज कर नतिर्दाखेरि हामी टुलु टुलु हेरेर बस्छौँ, यो सरकारले कर छुट गर्छ, किनभने व्यक्तिगत फाइदाका लागि कर छुट गरेको छ। यो मैले भनेको होइन, बाबुराम भट्टराईले भनेका छन्। 20 अर्ब रुपैयाँ प्रचण्डले लगेका छन् यसबाट, 20 अर्ब एनसेलबाट पैसा लगेका छन् यिनीहरूले चुनाव खर्च भनेर। आज त्यही चुनाव खर्चको परिपूर्ति गर्नलाई आज एनसेलले अरबौँ पैसा होइन खरब पैसा कर नतिरेर राज्यबाट कर छली गरेका छ। यदि त्यो पैसा हामीहरूको खातामा, नेपाल सरकारको खातामा आइदिया भइदिया भए आज देश विकास हुन्थ्यो। हामी 10 खर्ब विदेशी पैसा पुगेन भनेर जहिले पनि आर्थिक बजेटमा विदेशबाट हामीले ऋण माग्छौँ, विदेशीले ऋण दिन्छन्, तर यही देशभित्र भएको एउटा कम्पनीले जनता ठग्छ, जनतालाई चर्को शुल्क लगेर एनसेलले पैसा लिन्छ। देख्नु भएको छ तपाईँले, 3 रुपियाँ हो कि कति, 2 रुपियाँ छ। आज भारतमा 10 पैसामा कल गर्न पाइन्छ, तर नेपालमा एनसेल जस्ताले जनतालाई चुसेका छन्। लाएर बस्ने हो, यदि चुप्प लाएर बस्ने हो भने पछाडि हामी आग्रह गर्छौँ र साथीहरूलाई फोन नगरिदिनु होला, म आग्रह गरिरहेको छु, किनभने हामी लाइभ गइरहेका छौँ। सबै साथीहरूलाई आग्रह गर्छौँ। आज यसका विरुद्धमा भोलि बिहान पोखरामा कार्यक्रम हुँदैछ र अरू आज राज्यका प्रत्येक कुनाबाट तपाईँको नागरिक अब उठ्न जरुरी छ, किनभने यो नागरिकको पैसा हो। यदि हामीले 100 रुपैयाँको रिचार्ज कार्ड लिन्छौँ भने तपाईँलाई थाहा छ 98 रुपियाँ आउँछ, 2 रुपियाँ कर तिर्छौँ। यदि तपाईँको 500 हाल्यो भने 490 रुपियाँ आउँछ, त्यहाँ कर तिर्छौँ राज्यलाई, एनसेललाई कर भनेर। अहिले पनि एउटा रिचार्ज कार्ड ल्याउनुहोस् त, त्यहाँ पछाडि सर्भिस ट्याक्स भनेर लेखेका हुन्छ। जनताको पैसा यसरी खाएको छन् यिनीहरूले। उनीहरूले कर लिने, जनताबाट पैसा उठाउने, तर सरकार भने जनता हो नि। कसैले व्यक्तिगत फाइदाका लागि एनसेललाई अरबौँ पैसा यो देशबाट लुट्न दियो, त्यो पैसा एनसेलको बाउको पैसा होइन, तपाईँ हामी नेपालीले फोन गरेर उठाएको पैसा हो, तपाईँ हामी नेपालीले उसलाई तिरेको पैसा हो। त्यो कोही एनसेलका बाउले घरबाट पर विदेशबाट ल्याएको पैसा होइन। हामी नेपालीको मिचेर, कानुनी राज्यलाई मिचेर दुई चार पैसाको लोभमा केही श्रीमान भनाउँदा साहेबहरूले एनसेलका सपोर्टमा फैसला गरेर आज देशलाई कङ्गो बनाएका छन्। यिनका विरुद्धको आन्दोलन हो भोलि बिहानको पोखराको पृथ्वी चोकमा हुँदैछ। कसैले भन्लान् ज्ञानेन्द्र शाही तिमी अदालतको अपहेलना गर्दैछौ, कसैले भन्लान् ज्ञानेन्द्र शाही तिमी माननीय श्रीमान न्यायाधीशका विरुद्धमा बोल्दैछौ। हो, म बोल्छु, अदालतको विरुद्धमा बोल्दैन। म अदालतलाई जहिले पनि सम्मान गर्छु, तर त्यो अदालतभित्र बसेका तर यो देशको कानुन नमान्ने, यो देशको नियम नमान्ने, यो देशलाई राष्ट्रघात गर्ने कोही श्रीमान छन् भने तिनका विरुद्धमा बोलिन्छ। आज बोलिन्छ, भोलि बोलिन्छ, पर्सि बोलिन्छ, बोल्न छोडिँदैन। म अहिले पनि आग्रह गर्छु, डम्बरबहादुर शाहीजीलाई महाअभियोग लगाउनुपर्छ, किनभने एनसेलको पहिलाको काण्डमा 7 अर्ब रुपैयाँ विदेश पठाउँदाखेरि पनि फैसला गर्ने उहाँ नै हो भने आज अर्को मुद्दामा हेरेको मान्छे अर्को मुद्दामा किन आएको छ, यहाँ शङ्कास्पद छ। सम्माननीय श्रीमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यू, तपाईँलाई म आग्रह गर्छु, यिनीहरूमाथि छानबिन सुरु गर्नुहोस्, न्यायिक आयोग गठन गर्नुहोस्, यी श्रीमानको सम्पत्ति एक एक गरेर छानबिन गर्नुहोस्। छोराछोरी यदि विदेशमा पढ्दैछन् भने उनको सम्पत्ति पनि छानबिन गरौँ, किनभने यो देश डुबाउने र मुलुक डुबाउने काममा हाम्रो सहमति छैन पटक्कै। आज राज्यमा यसरी हामी अगाडि जाँदैछौँ। कसैलाई यदि आपत्ति छ, भोलि अदालतलाई हामीले मान्छौँ, तर त्यही अदालतभित्र बसेका कोही मान्छेले भोलि नेपाल बेचिदिनुपर्छ भन्दैन। के हामी सहेर बस्ने, अदालतको फैसला हो भनेर चुप लाएर बस्ने? जब नेपाल नै बेचिदिन्छौँ भनेपछि त्यस्तै आज सेलको काण्डमा पनि यी न्याय श्रीमानज्यूहरूले तपाईँको राष्ट्रको हित विपरीत, राष्ट्रको घात विपरीत, गरिब मारा यहाँको नागरिकलाई मारेर ठुलालाई चैन सानालाई ऐन बनाएका छन्। यिनका विरुद्धको भोलि बिहान पोखरामा आन्दोलन हुँदैछ। हामी जहिले पनि काठमाडौँबाट आन्दोलन गर्थ्यौँ, तर यसपटक पोखराको पृथ्वी चोकबाट आन्दोलन गर्दैछौँ। जो जो देशको साँच्चै नागरिक हुनुहुन्छ, छातीमा हात राखेर यो मुलुक बच्योस्, यहाँ शिक्षा स्वास्थ्य फ्री भएन भनेर ब्रुक ब्रुक उफ्रेर हुँदैन। यदि यो पैसा एनसेलले तिर्यो भने साँच्चै नेपालका प्रत्येक नागरिकको स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। कानुन नमान्ने, सबैलाई कानुनी राज्यको पालना गर भन्ने, तर आफै कानुन नमान्ने, यो चाहिँ गलत हो। त्यही भएर यसका विरुद्धको भोलि बिहान आन्दोलन छ। भोलि बिहान कोणसभा हुँदैछ पृथ्वी चोक पोखरामा, बिहान 8 बजे हुँदैछ। आज बेलुका 5 बजे हुने भनेको कार्यक्रम पानीका कारणले रोकिएको छ।
धेरैलाई लाग्छ। तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँको धर्म आफ्नो ठाउँमा छ, तपाईँको विभेद आफ्नो ठाउँमा छ, तर राष्ट्रका लागि, यो राष्ट्रका लागि आइदिनुहोस्, यो देशका लागि आइदिनुहोस् अनि यो मुलुकका लागि आइदिनुहोस्। तपाईँ सबैलाई आग्रह छ मेरो, जसरी पनि भोलि पोखरा आइदिनुहोस्। अब राज
नमस्कार, म कास्की अभियन्ता, मेरो नाम राजीव पौडेल र एनसेल प्रकरणमा जुन सरकारले गरेको निर्णयको विरुद्धमा भोलि बिहान ठिक 8 बजे पृथ्वी चोकमा कार्यक्रम हुँदैछ। हाम्रो साथमा चाहिँ केन्द्रीय अभियन्ता ज्ञानेन्द्र साई आउनुभएको छ र कास्केली जनताहरू यो सरकारले गरेको भ्रष्टाचारको विरुद्धमा नागरिक सभा हुँदैछ। त्यो सभामा यहाँहरू चाहिँ उपस्थित भइदिनु हुन र नगरपालिकाले गरेको भ्रष्ट र भ्रष्टाचारको विरुद्ध, एनसेलले गरेको काण्डको विरुद्धमा यहाँहरू चाहिँ हामीलाई साथ दिनुहुनेछ, हाम्रो साथमा यहाँहरू लाग्नुहुनेछ भन्ने पूर्ण आशाको साथ भोलि बिहान हामीले 8 बजे पृथ्वी चोकमा कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा यहाँहरू सहभागी भइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
हजुर नरेश दाई।
हेलो, नमस्ते सबैलाई। संसारभरि छरिएर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपालमा चाहिँ यो एकदम भ्रष्टाचार छ। नेपाल अहिले चाहिँ साउथ इस्ट एसियाकै मोस्ट यो थर्ड करप्टेड कन्ट्री हो। त्यसैले हामीले यो भ्रष्टाचारको विरुद्धमा हामीले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। तपाईँको एनसेलले तपाईँको चाहिँ जस्तो 500 रुपिसको टपअप गऱ्यो भने तपाईँले चेक गर्नुहोला, त्यसमा चाहिँ 490 रुपिस 20 पैसाको मात्र चाहिँ टपअप हुन्छ। तर वेरेज तपाईँको त्यो तपाईँको एनसेलको कार्डमा हेर्नुभयो भने त्यसमा चाहिँ सम्पूर्ण ब्राकेटमा चाहिँ सम्पूर्ण करसहित भनेर लेखेको छ। तर सम्पूर्ण करसहित इन्क्लुडिङ ट्याक्स भएपछि पनि फेरि पनि तपाईँको चाहिँ टेक्निकल तपाईँको चाहिँ भ्रष्टाचार उनीहरूले चाहिँ एनसेलले चाहिँ गरिरहेको छ। यसको विरुद्ध हामीले बोल्नुपर्छ। त्यति मात्र नभएर अहिले चाहिँ तपाईँको चाहिँ भोलि हामीले चाहिँ फेरि पोखरामा जुन पृथ्वी चोकमा भएको प्रोग्राममा पोखरामा भएको कारणले यो पोखराको जुन तपाईँहरूले अहिले जुन एउटा हुइम हल्ला सुन्नुभएको छ नि, स्मार्ट पोखरालाई चाहिँ स्मार्ट सिटी बनाउने भन्ने विषयमा र तपाईँको चाहिँ अब मेयरजी पनि उहाँ युकेमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ लेकसाइडमा गएर तपाईँको चाहिँ एउटा ओपन जिम बनाउँछु अनि पोखरामा तपाईँको चाहिँ बेगनासतालमा ओपन जिम बनाउँछु भनेर बोलेको थियो। अब तपाईँको पासमा केही कुरा गरेको भए, राम्रो कुरा गरेको भए त पासको त्यो बोल्न हुन्थ्यो, पासमा केही पनि गरेको छैन। र प्रेजेन्ट अहिले वर्तमानमा चाहिँ केही राम्रो गरेको छ भने पनि अब त्यसको वर्तमानमा पनि केही गरेको छैन। त्यही भएर फ्युचरको बारेमा कुरा उहाँहरूले बोल्नुभएको छ, भोलि तपाईँको चाहिँ स्मार्ट सिटी बनाउँछु भनेर। टुमारो मे नेभर कम, भोलि भनेको त नआउन पनि सक्छ नि। त्यही भएर हामीले यही तपाईँको चाहिँ स्मार्ट सिटीको बारेमा चाहिँ कहाँ छ त तपाईँको यसको योजना, ग्रान्ड डिजाइन, तपाईँको प्लान भनेर त्यसको प्रयासमा हामीले बुझ्ने प्रयास गरेँ नेपालको लागि। नेपाली हामी एउटा अभियन्ताले चाहिँ तपाईँको चाहिँ स्मार्ट सिटीको चाहिँ कुनै पनि तपाईँको चाहिँ योजना छैन। तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको एउटा चाहिँ मागेर खाने भाँडो बनाएको छ। मलाई एकदम अफसोस लागेको छ। तपाईँको चाहिँ हाम्रो ज्ञानेन्द्रजीले बारम्बार भनिराखेको छ, तपाईँको चाहिँ हाम्रो 80 लाख युवाहरू चाहिँ विदेशिनु परेको छ। अनि तपाईँहरूले भन्नुहुन्छ यो हाम्रो बाध्यता हो, तर यो हाम्रो बाध्यता होइन। यहाँको चाहिँ मर्डरर, क्रिमिनल, रेपिस्ट, यो भ्रष्टाचारहरूले चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ उनीहरूको तपाईँको चाहिँ यो मास्टर प्लान हो, हामीलाई चाहिँ बाहिर जान बाध्यता बनाइरहेको छ। तपाईँको 1815देखि आजसम्म तपाईँलाई चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ मानव तस्करी हामीलाई चाहिँ बेचिरहेको छ। अनि तपाईँको चाहिँ रिमिटेन्स, तपाईँको चाहिँ त्यो रिमिटेन्सले तपाईँको चाहिँ उनीहरू तपाईँको चाहिँ यहाँ चाहिँ लुला लङ्गडा बुढाबुढी तपाईँको चाहिँ उसलाई चाहिँ एउटा चाहिँ कमजोरलाई चाहिँ तपाईँको चाहिँ शासन गरेर तपाईँको चाहिँ रिमिटेन्स खाइरहेको छ। अर्को तपाईँहरूलाई चाहिँ म तपाईँको चाहिँ एउटा चाहिँ रिमिटेन्स मात्र नभएर के भन्न चाहन्छु भने चाहिँ तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ जुन हाम्रो चाहिँ सिङ्गापुर पुलिस फोर्समा, इन्डिया पुलिस फोर्समा, ब्रिटिस गोर्खासमा तपाईँको चाहिँ 1815देखि तपाईँको चाहिँ एउटा देशको नागरिकलाई चाहिँ एउटा देशको युवा, युवा भनेको देशको शक्ति हो, देशको युवालाई चाहिँ तपाईँको चाहिँ फोरेन पावर विदेशीको लागि तपाईँकोलाई चाहिँ हामीलाई चाहिँ बेचिराखेको छ। र यो भ्रष्टाचार नेताहरूले तपाईँको चाहिँ यसको रोयल्टी खाए, अरबौँ खरबौँ अहिलेसम्म चाहिँ रोयल्टी खाइरहेको छ। यो रोयल्टी कसले खाछ? कुनै एनजिओ संस्थाले खाछ, आइएनजिओले खाछ? कहाँ गएको छ त्यो रोयल्टी तपाईँको?
त्यो रोयल्टी चाहिँ तपाईँले हामीले खोज्नुपर्छ। यो रोयल्टीको बारेमा चाहिँ तपाईँको चाहिँ आदित्यमान श्रेष्ठज्यूले the bleeding mountain of Nepal भन्ने बुकमा चाहिँ उहाँले अलिकति झल्काउनु भएको छ। यसको बारेमा पनि हामीले खोज्नु छ। त्यही भएर अब हामीले चाहिँ हामी सबै आम नेपाली नागरिकले अब हामीले के बुझ्नु जरुरी छ भने चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारपछि भ्रष्टाचार यहाँ चाहिँ अन्याय अत्याचार त तपाईँको यसले चाहिँ यसको सिमाना उल्लङ्घन गरिसकेको छ। अब हामीले चाहिँ हामी चाहिँ अब एउटा सचेत नेपालका लागि नेपाली हामी एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि हामीले चाहिँ कस्तो भने हामी यही समस्याहरू चाहिँ निर्मला हत्याकाण्ड भयो, तपाईँको मदन भण्डारीको हत्याकाण्ड, दरबार हत्याकाण्ड, तपाईँको डाक्टर हर्क गुरुङको हेली क्र्यास, सबै यो तपाईँको चाहिँ यो समस्याहरूमा हामी नेपाली जनता, हामी नेपाली नागरिकहरू त्यसमा एकदम अल्मलिरहेका छौँ। एउटा समस्या आउँछ अनि त्यसमा हाम्रो ध्यान केन्द्रित हुन्छ, अनि अर्को समस्या हुन्छ त्यसमा ध्यान केन्द्रित हुन्छ। त अब हामीले के गर्नु जरुर छ भने चाहिँ अब हामी सबै नेपाली नागरिक अब हामी चाहिँ बिउजिने होइन, हामी बेडबाट त बिउज्यो, it's time to get up now. अब हामीले चाहिँ वेकअप होइन कि अब हामी गेटअप now. अब हामीले चाहिँ पक्का गेटअप, हामी चाहिँ उठेर चाहिँ बेडमा बिउजेन मात्रै होइन, उठेर हामी चाहिँ पक्का एक्सनमा आउनुपर्छ। Action is what produces the result. ल हुन्छ, म अब अलिकति धेरै बोलेँ होला, म हाम्रो ज्ञानेन्द्रजीलाई चाहिँ फेरि म पास गर्न चाहन्छु।
हजुर, होइन छैन छैन, हामीले यस्तो छ, जस्तो तपाईँहरू सबैलाई लाग्छ होला हामी आज किन बोलिरहेका छौँ भन्ने लाग्छ होला। म एउटा आग्रह के गर्छु भने एनसेलको पहिलो मुद्दा डाक्टर सुरेन्द्र भण्डारी, द्वारिकानाथ डुङ्गेल, सुखदेव भट्टराई खत्री लगायत मेरो पनि त्यसमा संलग्नता थियो। हामीले मुद्दा हाल्यौँ, मुद्दा हालेर मुद्दा जित्यौँ पनि। सम्मानित सर्वोच्च अदालतले प्रधान न्यायाधीशको इजलासबाटै भन्यो 62 अर्ब रुपैयाँ तिर्नुपर्छ। तिर भनेर अन्तरिम आदेश पनि दियो, पूर्णपाठ पनि दियो, ठुला करदाता आयोगका कार्यालयलाई तपाईँको चिठी पनि पठायो। ठुला करदाता आयोगले एनसेललाई कर तिर 7 दिनभित्र, 3 महिनाभित्र तिर भनेर अन्तिम आदेश पनि जारी गर्यो। अनि ठुला करदाताले अब 7 दिनभित्र तिर भने जम्मा 7 दिन बचेको बेला एनसेलले गएर मुद्दा हाल्यो सर्वोच्चमा, म कर तिर्दिनँ भनेर, यति ठुलो कर म तिर्दैन भनेर एनसेलले मुद्दा हाल्यो। मुद्दा हालिसके पछाडि त्यतिखेरका श्रीमान सपना प्रधान मल्ल लगायतले अहिले एनसेललाई पैसा नतिराऊ भनेर अन्तरिम आदेश रोकिदिनु भयो, जो सरासर गलत थियो, जो राज्यको हित विपरीत थियो, जो सम्मानित तपाईँको सर्वोच्च अदालतका तपाईँको प्रधान न्यायाधीश लगायत 5 जना न्यायाधीशको बेन्चले गरेको निर्णयलाई 2 जना न्यायाधीशले कसरी रोके, त्यो पनि गैर कानुनी थियो भनेर लयरहरूले भनिसक्नु भएको छ।
गलत यो त गङ्गटा जसरी चाहिँ अघि पनि सर्ने पछि पनि सर्ने भइरहेछ।
भने पछाडि आज ती न्यायाधीश श्रीमानज्यूहरूलाई भन्छु, यदि त्यो पैसा नेपाल सरकारको खातामा आइदिया भइदिया भए एउटा बेसहाराले सहारा पाउँथ्यो, एउटा उपचार गरेर पैसा नभएर उपचार गर्दै मर्ने मान्छेले उपचार पाउँथ्यो, एउटा अविकसित मुलुक भयो भनेर विदेशमा बेरोजगार भएर गएका युवाले यही देशमा रोजगार पाउँथे। त्यसको 60 अर्ब रुपैयाँ मात्र खर्च गरिदिया भइदिया भए यो देशमा जति पनि हाम्रा पुराना संस्थान छन् ती संस्थान फेरि चलाउन सकिन्थ्यो, जति पनि टुरिज्म छ त्यो टुरिज्म अरू अझ भित्र्याउन सकिन्थ्यो, जति पनि इन्फ्रास्ट्रक्चर छ त्यो स्ट्रक्चर बनाउन सकिन्थ्यो, बाटो बनाउन सकिन्थ्यो, घाटो बनाउन सकिन्थ्यो, यही देशमा रोजगार सिर्जना गर्न सकिन्थ्यो। तर त्यो हामी गरेनौँ। हामी के को लागि पछाडि दौडिन्छौँ? Party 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 party, तेरो पार्टी मेरो पार्टी। यसको विरुद्ध अब उठ्नुपर्छ। लोकतन्त्रमा यो अलोकतान्त्रिक प्रक्रिया पटक्कै सुहाउँदैन। आज धेरैले भन्ने गर्छन् एनसेलको पैसा आइदिया भए सरकारले खान्थ्यो, तिम्रो के तिम्रो बाबु के जान्थ्यो भन्छ।
What is the solution भनेर
भने पछाडि हामीले के गर्ने हो भने यसको सोलुसन, यदि त्यो पैसा आइदिएको भइदिया भए आज देशमा अबको सोलुसन भनेको जो अहिले फैसला गरेको छ यो फैसला सर्वोच्चमा अदालत श्रीमान न्यायाधीशले रिट हाल्नुहोस्।
सोल्युसन।
पहिलो कुरा यो रोक्नु पर्यो। अब हामीले रिट हालेर हुँदैन। सम्मानित प्रधान न्यायाधीशज्यूले जनताको इच्छा विपरीत फैसला भयो, यो राष्ट्रको हित विपरीत, कानुन विपरीत फैसला भयो भनेर सम्मानित अदालतका न्यायाधीशज्यूले यो रोकिदिनु पर्यो, पहिलो पाटो। दोस्रो पाटो, माननीय सांसदज्यू, यो तपाईँ हाम्री चेलीबेटी बेचे भन्दा पनि ठुलो राष्ट्रलाई बेचे हो, बुझ्नुभयो कि नै? त्यही भएर सम्माननीय सांसदज्यू, जो जो फैसला गर्छन् यी फैसला गर्नेहरूका विरुद्धमा संसदमा महाअभियोग लगाइदिनु पर्यो। त्यो लगाउन सक्नुहुन्न भने अख्तियारका प्रमुखज्यू, न्यायाधीश श्रीमानज्यूको सम्पत्ति एकपटक भए पनि छानबिन गर्नु पर्यो।
गर्नुपर्छ, एब्सोल्युटली।
यदि विदेशमा उहाँका छोराछोरी पढ्न गएका छन् भने उनको एक एक हिसाब किताबको सम्पत्ति छानबिन गरिदिनु पर्यो। यो राज्यलाई आएको 150 अर्ब पैसा नतिराउनलाई, कानुन मिच्नलाई कहाँ कहाँ कति आर्थिक चलखेल भयो त्यो प्रष्टै थाहा हुन्छ। एकजना व्यक्तिले गर्दाखेरि पदको दुरुपयोग गर्न पटक्कै पाइँदैन, किनभने यो नेपाल भन्ने देश हो। यहाँ 3 करोड मान्छे बस्छन्, 5 जना प्रधान न्यायाधीश मात्र बस्दैनन्। यहाँ एकजना व्यक्तिगत फाइदाका लागि यो राज्यमा आएको म आग्रह गर्छु, यदि अख्तियारका प्रमुखज्यू तपाईँ यदि साँच्चै अख्तियारको प्रमुख हो भने ती श्रीमानमाथि पहिला त महाअभियोग लगाइयोस्, त्यस पछाडि यिनीहरूको सम्पत्ति प्रत्येकको एक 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 हिसाब किताब गरेर सम्पत्ति छानबिन गरियोस्, किनभने देखिहालिन्छ कहाँ लुकाएर राखिएको छ। आज एउटा व्यक्तिगत फाइदाको लागि यत्र 3 करोड नागरिक र यत्रो कानुनी राज्यको अपहेलना गर्न पटक्कै पाइँदैन। यो अपहेलना कसैले भन्छ, भोलि भन्लान् सेक्सन 115 लगाउन सक्छन् हामीलाई, किनभने अदालतको निर्णयका विरुद्धमा गयो ज्ञानेन्द्र शाही भन्छन्। जब यो अदालतले यो नेपाल भन्ने देश बेच्छु भनेर फैसला गर्यो भने त्यो प्रधान न्यायाधीशका विरुद्धमा म जान्छु, बरु यस केसमा तपाईँ जेल हाल्ने भए हाल्नुहोस्, मलाई केही फरक पर्दैन। हो त्यस्तै आज एनसेलले अरबौँ पैसा नतिर्दाखेरि पनि नेपालका अरबौँ नागरिकको तपाईँको पैसा लुटेर खाएको छ। यसले कल डाटाका रूपमा, फोनका रूपमा 10 पैसाको कललाई यसले 3 रुपियाँ लिन्छ, 10 पैसामा कल हुनेलाई यसले 4 रुपियाँ लिन्छ। नेपालका प्रत्येक नागरिकले एक दिनमा मात्र 1 अर्बभन्दा बढी ठगी गर्छ यसले। अझ कानुन मिचेर कर तिर्नुपर्ने ठाउँमा कर तिर्दैन, 2-4 मान्छे किन्छ, ती मान्छेले एनसेललाई जिताइदिन्छन् र अनि त्यो एनसेलले मोज मस्ती गर्छ भने हामी कहिलेसम्म सहेर बस्ने? आग्रह छ। यो कुरा पनि हाम्रा अहिलेका चर्चित कार्यक्रम प्रस्तोता मेरा प्रिय दाई रवि लामिछानेले पनि उठाइदिनु पर्यो। म तपाईँलाई आग्रह गर्छु रवि लामिछाने दाई, यसका विरुद्धमा तपाईँ आवाज उठाउनुहोस्, हामी तमाम जनता सडकमा आउन तयार छौँ, किनभने तपाईँलाई नेपालका नागरिकले बचाएका हुन्, यी अदालतले बचाएको होइन दाजु। जब यी नागरिकका हित विपरीत यिनीहरूले फैसला गर्छन् भने यिनका विरुद्धमा जसरी पनि तपाईँ सत्य तथ्य बुझेर एकपटक भए पनि यिनका विरुद्धको तपाईँको सिधा कुरा जनताबाट एकपटक कार्यक्रम चलाइदिनुहोस्, किनभने नेपालका तमाम नागरिकले बुझ्छन् यो कुरा र राष्ट्रका प्रत्येक ठाउँमा भएका अपराधका विरुद्धमा हामी एकजुट हुने हो। र राज्यले यति ठुलो अपराध गरेको छ कि यो अपराधको कुनै लेखाजोखा छैन। यदि यो पैसा आइदिएको भइदिया भए आज देश कति विकसित हुन्थ्यो होला, आज देश कहाँ थियो होला को कुरा हो। यसैका विरुद्धमा सडक आन्दोलन हुँदैछ। सडक आन्दोलनका लागि भोलि बिहान 8 बजे पोखराको पृथ्वी चोकमा हाम्रो कोणसभा हुँदैछ। तपाईँ एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गरिदिनुहोस्। त्यहाँ आएर एउटा जिम्मेवार नागरिकले जुन भूमिका खेल्ने हो त्यो गरिदिनुहोस्। जहिले पनि अधिकार अधिकार अधिकार, मलाई यो पुगेन, मलाई यो दिएन। नेपालले देशले जब देश अप्ठ्यारोमा पर्छ, जब राज्य अप्ठ्यारोमा परेको बेला तपाईँ नागरिक चुप लाएर सुत्नुभयो भने तपाईँ पनि त्यसको अपराधी हो, तपाईँ पनि त्यसको दोषी हो। किनभने अधिकार मात्र मागेर हुँदैन, एउटा नागरिकले आफूले उठाएको कर्तव्य पनि पुरा गर्नुपर्छ। राज्यको हित विपरीत, यो नेपालको हित विपरीत र तमाम 3 करोड नागरिकको हित विपरीत यदि सम्मानित अदालतका भित्रका केही न्यायाधीशले फैसला गर्छन् भने उनका विरुद्धमा, त्यो फैसलाको विरुद्धमा सर्वोच्चदेखि लिएर दुनियाँ ठाउँमा कानुनी प्रोसेसदेखि लिएर सडक आन्दोलनको अब आवश्यक छ। तपाईँ एकपटक आइदिनुहोस्। पहिला पनि हामीले मुद्दा हालेर 62 अर्ब जित्यौँ, के गर्नु, पुरै किनेका थिए, त्यो 62 अर्ब पनि तिरेनन्। अदालतले नै तिर भनेको कुरा पनि तिरेनन् भने हिजो अदालतले तिर भनेको कुरा नतिरेर तपाईँको अटेरी गर्नेले आज अदालतले नतिर भन्दाखेरि तिराउन पनि हामीले जानेका छौँ। त्योतिर अब लागौँ। हामी आग्रह गर्छौँ भोलि बिहान 8 बजे पृथ्वी चोकमा उपस्थित भौँ र एनसेलले कर छलीको विरुद्धमा, अरबौँ भ्रष्टाचारको विरुद्धमा एकजुट बनौँ।
कसै
नमस्कार, म राजु पौडेल फेरि पुनः तपाईँहरूसँग जोडिएँ। महानगरपालिकाले जुन पेट्रोलियम पदार्थमा चाहिँ 10 लिटर पेट्रोल लिने र 4 लिटर पेट्रोल हाल्ने, 6 लिटर पैसा खाने कर्मचारीले जुन गरिरहेका छन्, यो मिडिया र पत्र पत्रिकामा आएको कुरा। त्यसपछि गाई चाहिँ गोरु गोरु पोखरामा पुलिसको स्केटिङ गरेर तराईमा लगेर बेच्ने अथवा काट्ने जुन गरिरहेको थियो त्यो पनि हामीले राति 12 बजे सूचना प्राप्त गरेर त्यसलाई समात्ने काम गरियो। यसरी वडाहरूमा ढिलासुस्ती भइरहेको र वडाहरूमा चाहिँ एकदम चुस्त चुस्त तरिकाले काम नगरेको र कर्मचारीहरू चाहिनेभन्दा बढी कर्मचारी थपेको र एनसेलको काण्डमा बाटो हेर्नु बाटो त्यस्तै छ। निर्मला पन्तको हत्यारालाई पनि अहिलेसम्म समात्न नसकेको र व्हाइट बडीको विषयमा जुन ठुलो जहाज ल्याइयो त्यो जहाज पनि त्यसको पनि डिसमिस गरेको, यस्ता काण्डहरू धेरै सरकारले गरेको कारणले गर्दा र काठमाडौँ मेलम्चीको पानी काठमाडौँ आइपुग्नु पर्ने त्यो पनि नल्याएको कारणले गर्दा यो सरकारले धेरै नराम्रो कामहरू गरिसकेको छ। सरकारले एउटा ठेलामा चनाचुर बेच्ने अथवा साइकलमा चाहिँ 2-4 बोरा सामान हालेर बेचेर उसले रोजीरोटी चलाउने एउटा व्यक्तिलाई समेत कर लगाएको छ। यो कर कहाँ कसरी जनताको माझमा नपुगिकन यी टाउके भरौटेहरू नेताहरूको साथमा उहाँहरूले खाने काम गर्नुभएको छ। कास्कीकै अब भनौँ न अब हाम्रो कास्कीकै एकजना अब हाम्रो नेताले उहाँको गाडी किन्नुभयो 2 करोड 80 लाखमा। पृथ्वी विश्व गुरुङले 2 करोड 80 लाखमा जनताको पैसामा होली खेल्नुभयो, उहाँले गाडी किन्नुभयो। किन किन्नुभयो? गाडी हुँदा हुँदा उहाँले त्यो गाडीलाई चाहिँ थन्काएर अर्को गाडी किन्ने काम गर्नुभयो। यसरी नेपाली जनतालाई चाहिँ चर्को चर्को मूल्यमा चाहिँ कर लगाउने, घर कर लगाउने, बाल कर लगाउने, फोहोर कर लगाउने, तपाईँको बत्तीको पैसामा कहिले पनि सेवा शुल्क भनेर जोडिन्छ, बत्तीको पैसामा सेवा शुल्क जोडेर उहाँहरूले चाहिँ जनतालाई ठग्ने काम गर्नुभएको छ। यो सरकारले पटक्कै काम गरिरहेको छैन। यो सिस्टम पुरै चेन्ज हुनुपर्छ, होइन भने जनताहरू उठ्नुपर्छ। जनता उठ्नको लागि हाम्रो ज्ञानेन्द्रजी केन्द्रबाट आइसक्नु भएको छ पोखरामा, उहाँको साथ अब यहाँले दिने कि नदिने कि तपाईँहरू कर्मै यसरी चाहिँ डुबेर कर्मै तपाईँ डुब्ने, तपाईँलाई सुन्नुहोस्, गाईलाई कर तिराउने, दुनियाँ तिराउने, दुनियाँ गर्ने, अनि जनतालाई चाहिँ चुस्ने।
अनि कति रमाइलो कुरा हेर्नुहोस् न, गाईलाई कर तिराउने, अब एकछिन है, भैँसीलाई कर तिराउने, अनि बिजुलीको बिलमा कर तिराउने, अनि एनसेलमा करमा तिराउने।
जनताले अहिले के पायो त? एकजना 70 वर्षको बुढीलाई 5000 रुपियाँ दिन्छु भन्यो, यो सरकारले 5000 रुपियाँ दियो। वाइफाई फ्री भन्यो, वाइफाई फ्री पनि गरेन। किन गरेन भन्दा उल्टो 13% भ्याट लगाइरहेको छ, जनतालाई लुट्ने काम गरिरहेको छ सरकारले। पुरै मोज मस्ती खर्चमा चाहिँ उहाँ सरकार अगाडि बढिरहेको छ। बिरोजो छ, सबै छ, सबै काम गरिरहेको छ।
13 + 10 23।
स्मार्ट सिटी भन्यो पोखरामा, स्मार्ट सिटी बनाएन, केही गरेन, खाल्टाखुल्टी छ, खाल्टाखुल्टी पुर्ने माटो लहर हालेर खाल्टाखुल्टी पुर्ने काम गर्छ। यो सरकारले पटक्कै काम गरेको छैन। यो सरकारलाई विरुद्धमा चाहिँ यहाँहरू चाहिँ भोलि बिहान ठिक 8 बजे पृथ्वी चोकमा आइदिनु भन्न म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
Thank you very much. यो स्मार्ट सिटीको बारेमा म अलिकति स्मार्ट सिटीको बारेमा अलिकति थप्नु पऱ्यो।
नरेश दाईले स्मार्ट सिटीको बारेमा के कुरा?
तपाईँको यो स्मार्ट सिटीलाई तपाईँको चाहिँ यो एउटा चाहिँ खाने भाँडो बनाएको छ है, जनतालाई चाहिँ यो चाहिँ एकदम भ्रममा पारेको छ। स्मार्ट सिटीको कुनै योजना पनि छैन है। तपाईँको चाहिँ त्यो हामीले चाहिँ त्यो गएर चाहिँ हामीले चाहिँ सबै तपाईँको नगरपालिकामा गए, नगरपालिकाको अपोजिट एउटा स्मार्ट सिटी हब छ, त्यहाँ चाहिँ एउटा एकजना मात्र जुन इन्जिनियर एउटा स्टाफ छ, अनि यस स्मार्ट सिटीको चाहिँ कुनै योजना छैन। तपाईँको एउटा स्मार्ट सिटीको कुरा गर्नुहुन्छ, तर पहिला म के भन्न चाहन्छु भने सिटीमा, पोखरा सिटीमा एउटा चाहिँ पब्लिक टोयलेट बनाएर देखाउनु न, एउटा पब्लिक लाइब्रेरी बनाएर देखाउनु न। एउटा पब्लिक टोयलेट बनाउन सकेको छैन, पब्लिक लाइब्रेरी बनाउन सकेको छैन, एउटा जागिर केन्द्र खोल्न सकेको छैन, रोजगार दिन सकेको छैन, अनि स्मार्ट सिटीको कुरा गर्छ। हाम्रो बुढापाकाले भने चाहिँ हिँड्न सक्दैन, दगुर्न खोज्छ भने जस्तै हो। अनि यो ट्याक्सको कुराहरूमा गर्दाखेरि चाहिँ यो चाहिँ एकदम तपाईँको चाहिँ यो टेक्निकल भ्रष्टाचार छ। तपाईँको अहिले चाहिँ नर्मल एउटा कुनै पनि लिमिटेड कम्पनीहरूले तपाईँको चाहिँ अब होटेलहरूले तपाईँको चाहिँ एउटा कार्ड पेमेन्ट सिस्टम छ, अनलाइन पेमेन्टहरू सिस्टम छ, तर यो गभर्मेन्टको सेक्टरमा तपाईँको चाहिँ त्यो क्यास गोजीमा हाल्नको लागि चाहिँ तपाईँको पकेटमा हाल्नको लागि तपाईँको चाहिँ कार्ड पेमेन्ट सिस्टम छैन, अनलाइन पेमेन्ट सिस्टम छैन। तपाईँको अहिले चाहिँ यो 21st सेन्चुरीमा आएर तपाईँको चाहिँ घरमा चिया कफी पिउँदै तपाईँको चाहिँ बिजुली बत्ती तिर्ने, तपाईँको चाहिँ विभिन्न कारको ट्याक्सहरू तिर्ने अनलाइन सिस्टम गभर्मेन्टले बनाउनु पऱ्यो नि, त्यो बनाउन सक्छ नि त। जानी जानी उनीहरूले बनाउन चाहन्न। The world is at your finger tips अहिले 21st सेन्चुरीमा त्यो गर्न चाहँदैन। अनि तपाईँको चाहिँ ट्याक्सको बारेमा भन्यो भने मलाई एकदम अफसोस लाग्छ कि एउटा धनी वर्ग कि चाहिँ बिजनेसम्यानले, कि चाहिँ पोलिटिसियनले, कि चाहिँ जसले ब्ल्याक मार्केट गर्छ उसले मात्रै कार चलाउने। तपाईँको चाहिँ 260% अहिले अझ 300 पुग्यो तपाईँको, त्यत्रो ट्याक्स लिन्छ भनेपछि इमेजिन गर्नुहोस्, संसारकै सबभन्दा एक्सपेन्सिभ कार चाहिँ नेपालमा तपाईँको चाहिँ युकेमा 40 लाख पर्ने कारलाई तपाईँको चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ 2.5 करोड 2 करोड 65 लाख चाहिँ वरिपरि पर्छ।
300 छ दाइ अहिले। 2.5 करोड 65 लाख
भनेपछि के भने चाहिँ एउटा चाहिँ साधारण एउटा चाहिँ तपाईँको चाहिँ मिडल क्लास फ्यामिलीलाई पनि एउटा चाहिँ के अरे कार किन्छु, फ्यामिलीलाई चाहिँ लिएर सपिङ जान्छु, घुमाउँछु भन्ने एउटा ड्रिम हुन्छ नि, त्यो कहिल्यै पुरा हुँदैन। अनि इनकेस लिइहाले पनि उसले जिन्दगीभर चाहिँ तपाईँको चाहिँ फाइनेन्स तिर्दा तिर्दा तपाईँको चाहिँ हैरान। त्यही भएर चाहिँ तपाईँको यो अर्को तपाईँको अब कर उठाउने रोड ट्याक्सहरू उठाएको छ, तपाईँको चाहिँ अब स्मार्ट सिटी भन्छ, पुरा खाल्टै खाल्टो छ, मान्छे तपाईँको चाहिँ खाल्टोमा परेर पानी पर्दा एक्सिडेन्टहरू भइरहेको छ।
कर उठाउने
तपाईँको यो हेल्थ एन्ड सेफ्टीको कुराहरू जिरो तपाईँको।
हो एकदम।
अनि तपाईँको अर्को चाहिँ टेक्निकल भ्रष्टाचार तपाईँहरूलाई म कहाँ एउटा भन्न चाहन्छु भने तपाईँको चाहिँ यो इन्सुरेन्स कम्पनीको, कार इन्सुरेन्स कम्पनीको चाहिँ तपाईँको चाहिँ कारको कम्पनीको चाहिँ तपाईँको कारको चाहिँ इन्सुरेन्स गर्छ। अनि इन्सुरेन्स गरेपछि तपाईँको चाहिँ वास्तवमा इन्सुरेन्स गरेको भन्दा एउटा फाइनेन्सियल प्रोटेक्सन हो नि त। अनि तपाईँको चाहिँ भरे चाहिँ कार चाहिँ कुनै किसिमले एक्सिडेन्ट भयो भने तपाईँको त्यो कार इन्सुरेन्स कम्पनीले चाहिँ बनाइदिन्छ, तर तपाईँको कार चाहिँ लग्न दिँदैन। अनि तपाईँको चाहिँ त्यो पछि चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ तपाईँको कार दिनुहोस्, तपाईँको इन्सुरेन्स कम्पनीसँग मैले इन्सुरेन्स गरेको छु, इन्सुरेन्स कम्पनीले तपाईँले बनाउनु पऱ्यो, अनि बनाएपछि कार दिनुहोस् भन्यो भने चाहिँ तपाईँको हो हामीले इन्सुरेन्स कम्पनीले बनाइदिन्छ, तर तपाईँलाई चाहिँ गभर्मेन्टको नियम नै के छ भने तपाईँलाई 45 डेज तपाईँले चाहिँ 45 डेजभित्र दिए हुन्छ। हाम्रो हेडक्वार्टरमा तपाईँको चाहिँ हाम्रो चाहिँ पेपर वर्क सबमिट गर्नुपर्छ। अनि 45 डेज भनेपछि तपाईँको त्यो इन्सुरेन्स तपाईँले 45 डेजमा तपाईँको गाडी कार ड्यामेज भएको तिर्नु भएन भने तपाईँको चाहिँ 45 डेजसम्म त तपाईँले किस्ता तिर्नु छ भन्दा तपाईँले त किस्ता तपाईँले चाहिँ पकेटबाट तिर्न पर्यो। यदि कमाइ गरेर खाने मान्छे छ भने त उसले चाहिँ 45 डेजसम्म उसले चाहिँ गाडी राखेर कता जाने? यस्तो समस्याहरू चाहिँ एकदम टेक्निकल भ्रष्टाचार छ। त्यही भएर चाहिँ अब हामी नेपालको लागि नेपालीले चाहिँ तपाईँको चाहिँ एउटा सचेत नागरिक भएपछि हामीले चाहिँ एउटा चाहिँ नयाँ सुरुवात, एउटा चाहिँ नयाँ सिस्टम ल्याएर चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा नयाँ नेपालको निर्माण गर्नु चाहिँ एकदम जरुरी छ। Thank you.
हजुर, अब हाम्रो के छ भने धेरै मान्छेले भन्लान् यो लाइभ आयो, कुराकानी गर्यो, अब नागरिक उठ्नु पर्यो। जसरी हामी रवि लामिछानेको दाइका लागि उठ्यौँ, सरकार डगमगायो। जसरी हामी तपाईँको गुठीका विरुद्ध, गुठीको फैसलाका विरुद्धमा, यिनीहरूको गरेको विरुद्धमा हामी उठ्यौँ, सरकार डगमगाएर पछाडि हट्यो। अब त्यस्तै यी खरबौँ रुपियाँको कर छल्ने र कर छलाउनेका विरुद्धमा अब उठ्नु पर्यो। र अनि यो देशमा भोलि तपाईँको छोराछोरीले सोध्यो भने बाबु मैले काम गरेको थिएँ भन्नु पर्यो। यहाँ कुनै पार्टीको भएर त्यो तल हा हु गरेर हुनेवाला केही पनि छैन। जो जोलाई फेसबुकमा कमेन्ट लेख्न मन छ सडकमा आउनु पर्यो, हिम्मत र दम गर्न पर्यो र राज्यले गरेका गलत कामको विरोध गर्नु पर्यो, सही कामको सपोर्ट गर्नु पर्यो। यहाँ कसैको व्यक्तिवादी कुरा छैन। र भोलि दिउँसो बिहान 8 बजे पृथ्वी चोक पोखरामा हुनेछौँ। तपाईँ सम्पूर्ण पोखरावासी र कास्कीवासीमा हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्ते नमस्ते।